हेलो नमस्कार, टाँसे दिले फ्याबुलो हजुरहरूलाई। आज चाहिँ शेर्पा जोजो कहाँ छ भने मेरो मिसेस पनि यहाँ छ। आज चाहिँ शेर्पा जोजो चाहिँ यहाँ 7 तारिक चाहिँ यहाँ भान्जीको बिहा छ। त्यहाँ घरदेखि अलिक 2 किलोमिटर माथि हो। तपाईँलाई यो होमस्टे विषयमा ल्याएको पनि थिएँ मैले, सनसाइन होमस्टे। यहाँ चाहिँ आज 7 तारिक बिहा छ। अन्त हामी फ्यामिलीहरू सबै अब भान्जीको बिहा, मामा पार्टीहरूदेखि लिएर माइजूदेखि लिएर सबै हाम्रो गाउँलेहरू सबै मामा माइजूहरू चाहिँ तल छ, बाजे बोजूहरू। त्यो भएर चाहिँ सबै गाउँको समाचार सबै काम सघाउन आएको छ। तपाईँहरूलाई यहाँको देखाउँदैछु सानो भिडियो। अब हेर्नुहोस् शेर्पा जोजो भ्लगमा तपाईँहरूले सोच्छ होला शेर्पा जोजोले त बिहाको खालि भिडियो हाल्छ। अहिले अब शेर्पा जोजो जहाँ छ त्यही हुन्छ, त्यो भएर बिहाको खालि ज्यादा जस्तो भिडियो तपाईँहरूलाई देखाउनु परिरहेको छ। अब यो 7 तारिक 9 तारिकसम्म चाहिँ कन्टिन्यू बिहा छ। आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरू। यो खानापिना भर्खर काम गर्नेलाई सकेर चाहिँ यहाँ चाहिँ मेरो मिसेसहरू भाँडाहरू धुँदैछ भर्खर। यहाँ कुखुराको मासु भात खाएर चाहिँ सक्यो। यहाँ ऊ आनी पनि भाँडा धुँदैछ, यहाँ ऊ भाउजू पनि धमाधम। आज चाहिँ खाना चाहिँ 12 बजी खाइपऱ्यो। म त मिठो पकाएर चाहिँ पकाउने चाहिँ अहिले गयो बुझा भएन चाहिँ कता गयो पनि। यहाँ अब यहाँबाट तपाईँहरूलाई स्टार्ट गर्छु। यहाँ त हाँसहरू पनि छ, टक्क हेर्नुहोस्। हाँस पनि मजाको पालेको रहेछ आज दिदीहरूले। ए बिहामा चाहिँ यो हाँसहरू पनि उयो हुन्छ होला बिचरा। यहाँ चाहिँ यो चाहिँ अर्को हाँस देखेँ मैले चाहिँ, यो चाहिँ मजाको रहेछ यो पनि। यहाँ हाँस हेर्नुहोस् है, मजाको रहेछ। यहाँ चाहिँ तपाईँको खानापिना पकाउने जग्गा हो। अनि तपाईँहरूलाई म अब यो 7 तारिक यहाँ चाहिँ बिहा चाहिँ बबाल हुँदैछ। बिहाको फोटो त अवश्य आउँछ आउँछ भनेर तपाईँहरूले सोच्नु भएको होला। अन्त अब तपाईँहरूलाई म माथि लाँदा चाहिँ यहाँ ठोकठाक केटाहरूले उयो गर्दैछ, त्यो पनि देखाउने छु। माथि उयसमा पनि लगेर जाँदैछु। अब तपाईँहरूलाई काका हुँदैछ, कहिले सक्नुपर्ने काका यो चाहिँ? यहाँ मिस्त्रीको पनि धमाधम हुँदैछ यहाँ काम कुरो। बुबुहरूले लुगा ठोक्छ। सोना बुबु, सोना बुबु, सोना बुबु, हेमन काका काठ मिस्त्री। अन्त कति दिनमा सक्नुपर्छ यो चाहिँ? फोल्डिङ बेड हो, फोल्डिङ बेड।
भोलि सक्नु।
अब यो चाहिँ अब हाम्रो भान्जीलाई घरबाट दाइज दिने होला होइन? भोलि सक्छ?
भोलि एकदम फिनिसिङ।
कतिवटा बेड बनाइसक्नुभयो तपाईँले?
अब बेड त दाइजको लागि एउटा हो।
ए एउटा, ए
अब उयो छ एउटा टेबल।
टेबल पनि छ, त्यो पनि 7 तारिकभित्र सकिहाल्छ।
छ यसको सेट।
मिस्त्री पनि यहाँ धमाधम लाग्दैछ। यहाँ राम्रो छ काठ मिस्त्री। तपाईँहरूलाई चाहियो अरे त्यो बेडहरू बनाउने ओर्ने भने चाहिँ यहाँ हातको सिप चाहिँ भयङ्कर छ काठको चाहिँ। यो बेडहरू बनाउनु अर्नु हाम्रो गाउँले नै हो यहाँ दाजु। ए लुगा ठोक्नेले ठोक्दैछ, हेर्नुहोस् है। यहाँ चाहिँ खानापिनाहरू चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ खानापिना हो। तपाईँहरूलाई म बाहिर देखाए पकाउने ओर्ने चाहिँ खानापिना चाहिँ यहाँ उसलाई के अरे जन्ती ए उयसदेखि लिएर जन्तीदेखि लिएर लजाउँदैछ केटाले। निम्तिनीहरूलाई सबलाई खानापिना चाहिँ यहाँ हो। तपाईँलाई चाहिँ 6 तारिक अपडेट देखाउने छु, 6 तारिक देखाउने छु कस्तो चाहिँ गर्दो रहेछ यहाँ टक्कै डेकोरेसन चाहिँ केटाहरूले। यहाँ तपाईँलाई उकालो लगेर जाँदैछु। यहाँ तपाईँलाई उकालो लगेर जाँदैछु। यहाँ चाहिँ कहाँ भने सनसाइन होमस्टे। तपाईँलाई भिडियो पनि मैले पहिला देखाएको थिएँ, हजुरहरूलाई साझा गरेको थिएँ। आज गेस्टहरू चाहिँ पाउँछ यहाँ चाहिँ। अब बिहाले गर्दाखेरि घरको कान्छी छोरीको बिहा, त्यो भएर चाहिँ यहाँ खरायो पनि पालेको छ यहाँ मानिसहरूले। खरायोहरू चाहियो भने भन्नुहोस् है। यहाँ बिहासम्म त राख्दैन होला खरायो पनि। ल तपाईँहरूलाई लाँदैछु यहाँ। यहाँको चाहिँ दृश्य पनि कति मजाकै देख्छ। यहाँ चाहिँ अब तपाईँहरूलाई लाँदैछु। यहाँ चाहिँ घरको किचन हो। सबै अहिले खानापिना चाहिँ तल पकाएकोले गर्दाखेरि किचनमा पनि छैन रहेछ। अहिले भर्खरै शेर्पाज्यूले चाहिँ बाँसहरू बोकेर एक्लै बाँसहरू ओछारेर चाहिँ खानापिना खाएर तपाईँलाई यहाँको भिडियो बनाउँछु। अब तपाईँहरूले वेटिङ गर्छ शेर्पाज्यूले के अरे भिडियो लाउँछ भनेर। यहाँ चाहिँ हेर्नुहोस् है, जियोको अस्ति मैले घरमा लगाएको थिएँ, यहाँ पनि लाग्छ वाइफाई। यो चाहिँ तपाईँको फाइबर हो, राम्रो दिँदैछ नेटवर्कहरू पनि। तपाईँले पनि लाउनु भयो भने मेरो भ्लगमा छ, कन्ट्याक्ट गरेर लाउनु सक्नुहुन्छ। यहाँ रोड साइड तपाईँलाई अस्ति मैले देखाएको थिएँ, यहाँ तपाईँहरूलाई माथि लगेर जाँदैछु। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ बेहुला बेहुली बस्नेदेखि लिएर यहाँ चाहिँ डेरा, यहाँ चाहिँ तपाईँको यो डेराहरू बनाउनु ओर्नु चाहिँ यहाँ गर्लाङको हाम्रो साथीभाइहरूलाई दिएको चाहिँ कति रुपियाँमा उयो गर्यो त्यो चाहिँ उयो गर्नु छु। अनि लुगादेखि लिएर मण्डपहरूदेखि लिएर यो डेरा बनाउनुदेखि लिएर तपाईँको के अरे गेटदेखि लिएर, अनि तपाईँहरूलाई अहिले यादै छ सेल्फी पोइन्ट भन्ने त हुनैपर्छ भनेर। सेल्फी पोइन्ट चाहिँ उहाँ बसेको रहेछ, भान्जाले भन्दै थियो मलाई। ऊ बुहारी आउँदैछ, भान्जा बुहारी चाहिँ ऊ बिचरा कामले थाक्यो होला बिचरा बुहारीहरू पनि। अन्त सेल्फी पोइन्ट त्यहाँ बस्ने रहेछ।
अनि त्यहाँबाट तपाईँलाई 6 तारिक भिडियो र 7 तारिक म देखाउने छु कस्तो चाहिँ गर्नेछु। यो चाहिँ तपाईँको उनीहरूले सबै बाँसहरूदेखि लिएर सबै सामान लिएर आउँछ यहाँ गर्लाङको साथीहरू। तपाईँहरूलाई बिहामा मण्डपहरूदेखि लिएर डेराहरू बनाउनु पऱ्यो, उनीहरूले कन्ट्याक्टमा गर्छ। आज चाहिँ आउनु भएन रहेछ केटाहरू, हाम्रै साथीहरू छ। अन्त यहाँ चाहिँ अब कस्तो चाहिँ बनाउँदो रहेछ तपाईँहरूलाई म 7 तारिकको भिडियो या 6 तारिकको भिडियोमा देखाउने छु। आज चाहिँ मैले हल्का फुल्का यहाँ बिहाको जुन डेरा परिसरको तपाईँहरूलाई भिडियो साझा गरिरहेको छु। यो ओह्रालो बाटो जाने चाहिँ तपाईँहरूलाई अस्ति मैले भने ट्राइबल स्किमको कामको जुन बाटो लेगाउँतर्फ भने। अनि यहाँ चाहिँ मेन रोड हो। यहाँ चाहिँ मैले तपाईँहरूलाई जुन दृश्य देखाएको चाहिँ सनसाइन होमस्टे हो। सनसाइन होमस्टेको चाहिँ अब तपाईँको दृश्य देखाएको चाहिँ यहाँ चाहिँ अब बिहा छ कान्छी छोरीको भान्जीको, त्यो भएर तपाईँलाई देखाएँ। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ बादमा 7 तारिक र 6 तारिक देखाउने छु। आज चाहिँ यहाँ बनाउनेहरू आएन रहेछ, उनीहरूले चाहिँ अब कतिमा लिएको थियो, म त्यो साथीहरूलाई सोध्नेछु, कन्ट्याक्ट नम्बर पनि दिनेछु तपाईँहरूलाई। त्यहाँबाट चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर बिहातिर तपाईँहरूले अब डेरा रन्डाहरू बनाउनु लागि त्यहाँ उयो गर्नु लागि उयो गऱ्यो भने चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। ल केटाहरूले काम गर्दैछ उता ल। अब त्यहाँ चाहिँ के रहेछ त्यो पोइन्ट चाहिँ बनाएको भनेर हजुरहरूले हेर्नु हुँदा होला। त्यहाँ अब लगेर जानेछु म तपाईँहरूलाई। सबै काम गर्दैछ आफ्नो आफ्नो धुनमा। बेहुला बेहुली बस्ने चाहिँ यहाँ रहेछ। अहिले चाहिँ अब कम्प्लिट भएको छैन, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अब तपाईँको उता जुन उयसबाट डेराहरू बनाएको अरे उनीहरूले ल्याउँदो रहेछ यो सबै बेहुला बेहुली। तपाईँलाई त्यो उयो भएपछि देखाउने छु म बादमा। अब तपाईँलाई म गेट बाहिर परिसरमा लानेछु। अहिलेको भिडियो कहाँको होला भनेर देखाउँदै थिएँ, म त्यहाँ लानेछु। तपाईँले यो होमस्टे चाहिँ चिनिहाल्नुभयो, सनसाइन होमस्टे। अहिले चाहिँ टुरिस्ट चाहिँ अहिले चाहिँ उयो बन्द गरिरहेछ टुरिस्टलाई चाहिँ। अब यहाँ बिहाले गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ माथि पनि यो डेराहरू बनाएपछि यो चाहिँ बनाउने चाहिँ तपाईँलाई अघि भने हायरमा आउँछ केटाहरू। यहाँ गर्लाङ छिमेकी हाम्रो गाउँले छिमेकी साथीहरू। यहाँ मेन रोड हो। अनि तपाईँलाई म त्यहाँ लाँदैछु त्यो परिसरमा चाहिँ तपाईँलाई अघि के हो त्यो चाहिँ भनेर देखाउनु गइरहेको छु। धमाधम काम हुँदैछ। यहाँ चाहिँ मेरो भान्जी ए भानिजको घर, अन्त दिदी भेनाको घर हो। यो चाहिँ तिनचुली परिसरमा पर्छ। यहाँबाट आधा किलोमिटर पर्छ, 1 किलोमिटर तिनचुली चाहिँ। अब यहाँ चाहिँ तपाईँको यहाँ घर छ भने चाहिँ मैले यहाँ चाहिँ अहिले देखाउँछु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि अब हाम्रो जुन अब गोर्खालीमा अब चल्ने ओर्ने, नेपालीमा चल्ने ओर्ने यो चाहिँ बार हो तपाईँको। यो अब अहिलेको जमानामा चियापानी छैन भने त बिहा होइन भनेर भन्छ। अन्त हाम्रो चाहिँ चियापानी चलाउँछ, यो चाहिँ बार हो। अन्त बार चाहिँ कम्प्लिट भएपछि देखाउने छु। सजावट के हुने रहेछ 6 तारिकको भिडियोमा तपाईँहरूलाई अवश्य देखाउने छु। आज चाहिँ भर्खर यस्तो बनाउँदैछ, के कसो रहेछ गाउँले लाइफमा अब यस्तै हुन्छ भिलेज लाइफमा। सबै के अरे डेराहरू बनाउने समस्याबाटै आउँछ हाम्रो, सबै उयो गर्छ केटाहरूदेखि लिएर सबै उयो गर्छ। अनि यहाँ चाहिँ अब कोको कोला अन्त के अरे चिया कफी खाने चाहिँ यहाँ हो। अनि तपाईँको यहाँ चाहिँ अलिक हावा पनि चल्दो रहेछ। यहाँ चाहिँ अलिकति लाटालाई के अरे बाठा बनाउने, बाठालाई फेरि अलिक मूर्ख बनाउने जग्गा चाहिँ अब यो बार चाहिँ यहाँ तपाईँहरूलाई म देखाउने छु। सजावट पनि कस्तो हुन्छ अस्तिको बिहामा मैले तपाईँलाई देखाएको थिएँ। तपाईँलाई ओह्रालो लगेर जाँदैछु म। धमाधम काम हुँदैछ। ल एकजना मेरो भाइ चाहिँ साह्रो रिसाएर काम गरेर खिच्दैन हौ भने कि ऊ गर्दैछ गर्दैछ काम गर्दैछ भाइले गर्दैछ, सबको धमाधम काम हुँदैछ। फेरि काम भनेको भाइ आजै सक्नु हुँदैन नि त, आज सबै काम सक्यो भने फेरि अन्त भोलि पर्सि कहिले आउने, फेरि ड्यु राख्नु पऱ्यो नि त। अन्त 7 तारिक त उयो छ, 7 त्यही त 7 तारिक। कति ओह्रालो आएर चाहिँ ओह्रालो चाहिँ अलिक होसियारले आउनु पर्ने रहेछ। अब कतिजना मैले साथीहरूलाई यो ओह्रालो चाहिँ तपाईँको 1 नम्बर गियरमै आउनु पर्ने रहेछ, नभए चाहिँ लड्यो भने चाहिँ फेरि चिनै हुने रहेछ बिहाको। अलिक जोगेर आउनुपर्छ, बाटो यस्तै छ सिँढीहरू। ल अहिले चाहिँ यहाँ हाम्रो घरकै जेठानी देउरानी ऊ माइली भाउजू रहेछ, मेरो मिसेसले उयो गर्दो रहेछ, भाँडा धोइसक्नु रहेछ। अन्त साथी हो, आज शेर्पा भ्लगमा के कसो लाग्यो, शेर्पा जहाँ छ त्यही भिडियो हाल्छु भनेर तपाईँलाई बाचा गरेको थिएँ। अन्त तपाईँलाई यो बिहाको परिसरको देखाएँ, 300-400 छ अरे निम्तो। अनि तपाईँलाई 6 तारिकको अपलोड देखाउने चाहिँ अपलोड देखाउने छु यहाँ के कसो हुँदैछ। अहिले तपाईँलाई बनाएको खालि देखायो अरे, त्यहाँबाट कम्प्लिट भएपछि त्यो तपाईँलाई फेरि बादमा देखाउने छु। अवश्य तपाईँलाई शेर्पा भ्लगको भिडियो राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। आजलाई बिदा पाऊँ, बाई बाई।